भाइ जोस ब्राउन आउट भयो, क्रिस लिन आउट भयो, विनोद भण्डारी आउट भयो। त्यसपछि आउँछन् दिपेन्द्र सिंह ऐरी। भाइ दिपेन्द्र सिंह ऐरीले आएर 39 रन बनाउँछन् यस्तो प्रेसर गेममा। दिपेन्द्र सिंह ऐरीले अस्ति एउटा प्रेसर गेम जिताइदिए र फर्स्ट गेम पनि दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स नभए दिपेन्द्र सिंह ऐरीलाई हार्ने गेम, दिपेन्द्र सिंह ऐरीको टिमले हार्ने गेम। भाइ दिपेन्द्र सिंह ऐरीले ओभरअल्ली हेर्नुहुन्छ भने भाइ यतापट्टि फायर पर्फर्मेन्स, दिपेन्द्र सिंह ऐरीले फायर पर्फर्मेन्स गरिरहेको छन् केटा, no doubt. Dipendra Singh Airee is a crazy player, he is the number one player, he is the number one allrounder. Nepal cricket टिमको त at least he is the number one, एसोसिएटको त at least nobody can beat Dipendra Singh Airee. Dipendra Singh ऐरीलाई हराउन सक्ने भाइ एसोसिएटमा अरू अलराउन्डर छैन। दिपेन्द्र सिंह ऐरीको फिल्डिङ अझै राम्रो भएको छैन क्या यो एनपिएलमा। दिपेन्द्र सिंह ऐरीको फिल्डिङ खासै देखाएको छैन। दिपेन्द्र सिंह त नेक्स्ट लेभल प्लेयर। अब जोस ब्राउन, विनोद भण्डारी, क्रिस लिन आउट हुँदाखेरि, आरिफको पर्फर्मेन्स नआउँदाखेरि भाइ इशान पाण्डे आउट भइसकेपछि दिपेन्द्र सिंह ऐरी आउँछन् र 39 रन बनाएर जान्छन् दिपेन्द्र सिंह ऐरीले। 4 विकेट दिपेन्द्र सिंह ऐरीको, 4 विकेट भयो दिपेन्द्र सिंह ऐरीको। ओभरअलले हेर्नुहुन्छ भने प्रियङ्क पाञ्चाललाई आउट गरे दिपेन्द्र सिंह ऐरीले, मार्क वाटलाई आउट गरे दिपेन्द्र सिंह ऐरीले। भाइ टेस्ट प्लेयर, मतलब कर्णालीको टेस्ट प्लेयर, कर्णालीले यत्रो विधि पैसा खर्च गरेर लिएर आएको टेस्ट प्लेयरलाई पनि जटरानलाई पनि यतापट्टि हेर्नुहुन्छ भने नजिबुल्ला जटरानलाई पनि हेर्नुहुन्छ भने आउट गर्दै दिपेन्द्र सिंह ऐरीले, विल्सन झारलाई पनि दिपेन्द्र सिंह ऐरीले नै आउट गर्दै भाइ ओभर पावर दिपेन्द्र सिंह ऐरी।